जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर एउटा छोटो अन्तर्वार्ता लिन गइरहेका छौँ। यहाँ हाम्रो पाहुना हुनुहुन्छ येशू भक्तज्यू। येशू भक्तज्यू, जय मसीह।
जय मसीह। सम्पूर्ण जय मसीह टिभी हेरेर बस्नुभएका दर्शक तथा श्रोता वृन्दहरूमा मेरो जय मसीह तथा नमस्कार।
येशू भक्तजी, तपाईँ विश्वासी भएको कति वर्ष भयो?
म 12 वर्ष जति भयो, तर मैले विश्वास गरेको त 8 वर्ष भयो, तर प्रभु येशू मसीहलाई राम्रो चिनेको चाहिँ 10-12 वर्ष भयो।
अनि तपाईँ अहिले अब विश्वासी हुनुहुन्छ होइन?
हजुर
अहिले सोसल मिडियामा एक किसिमको बहस चलिराखेको छ।
हजुर
एक थरी क्रिस्चियनहरू हामीले दसैँ तिहारमा शुभकामना पनि गर्नु हुँदैन दिनु हुँदैन भन्ने छन् भने अर्का थरी क्रिस्चियन भन्छन् हामीले शुभकामना चाहिँ दिँदा हुन्छ, केही फरक पर्दैन भन्ने छन् होइन? यसबारे तपाईँको के धारणा छ?
हुन्छ। यस सम्बन्धी हजुरले गुरुबाले राम्रो क्वेसन गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ यो क्वेसनको उत्तर म दिन चाहन्छु। दसैँ तिहार मान्नु हुँदै हुँदैन भन्ने पनि एक किसिमको ठिक हो, किनभने पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हामी देख्छौँ रोमी 12:2 पदलाई यहाँहरूको बिचमा म यो टिबिएस बाइबलबाट यहाँहरूको बिचमा ट्रिनिटी बाइबल सोसाइटीको बाइबलबाट यो रोमी 12:2 पदलाई पढिदिनेछु। अनि यहाँ यसो लेखेको छ, अनि यस संसारसित एकनासे नहौ, तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ भनेर भनिएको छ है। एक किसिमले उहाँले भन्नुभएको चाहिँ एक कुरा ठिकै हो, किनभने दसैँ तिहार मान्नु हुँदैन, शुभकामना दिनु हुँदैन भन्ने कुरा पनि एकदमै ठिकै हो। किनभने अरू मानिसले पनि ए दसैँ तिहार त क्रिस्चियनले पनि मान्दा रहेछन्, हामीले मान्दा के हुन्छ र भनेर एउटा हल्का रूपमा लिने एउटा प्रभुको सुसमाचारलाई, येशू मसीहको सुसमाचार सुनाएको सुसमाचारलाई चाहिँ उनीहरूले हल्का रूपमा लिन सक्छन्। त्यो आधारमा हेर्दा चाहिँ शुभकामना अथवा चाहिँ आदान प्रदान गर्नु हुँदैन भन्ने कुरा त्यो एकदम ठिक हो। तर अर्को कुरा पनि म यहाँलाई भन्न चाहन्छु, जब हामी शुभकामना दिँदा पनि एक किसिमको त्यो कुनै पनि हानि नोक्सानी चाहिँ हुँदैन है। किनभने उहाँहरूलाई चाहिँ हामीतिर रहेर ख्रिस्टमा रहेर शुभकामना चाहिँ दिन सक्छौँ है, त्यसबाट हामी सुसमाचार सुनाउन सक्छौँ है। उहाँहरूलाई चाहिँ शुभकामनाको साथमा सुसमाचार सुनाउन सक्छौँ। मेरो चाहिँ यो हो, किनभने हामी उहाँको कुरा सुन्दैनौँ भने हाम्रो पनि उहाँले कुरा सुन्नुहुन्न है। हामी एक किसिमले उहाँले भन्नुभएको कुरा ठिक हो, बाइबल सम्मतै हो जतिले भन्नुभएको छ, हजुरले क्वेसन राख्नुभएको छ, यो एकदमै सही हो। म उहाँको यो विचारलाई म होइन भन्दिनँ, किनभने अरूको विचारधाराले पक्कै उहाँले एउटा सोच विचार गरेर, उहाँले रिसर्च गरेर, उहाँले आफ्नो रिसर्च गरेर बोल्नुभएको कुरा उहाँले जतिले त्यसो भन्नुहुन्छ म यो होइन भन्दिनँ। एक किसिमले यो कुरा सही पनि हो। तर अर्को कुरा के भन्न चाहन्छु, उहाँको कुरा सुन्दैनौँ भने जब अन्य जातिहरूको, जब दसैँ मान्नेहरूको कुरा हामी सुन्दैनौँ भने पनि उहाँहरूले हाम्रो सुसमाचार सुन्नुहुन्न फेरि। त्यसले हजुर हजुर
होइन, यस्तो छ जस्तो कि अब एक थरी हिन्दूहरू पनि विशेष गरी दसैँ मान्नु हुँदैन भनेर बहिष्कार गर्दैछन्।
हजुर हजुर हजुर
उनीहरू दसैँको दिनमा कालो टीका लगाएर हिँड्दैछन्, किनभने यो दसैँ भनेको बाहुन छेत्रीको चाडपर्व हो भनेर विरोध गर्दैछन् भने क्रिस्चियनले झन् त्यो गर्नुहुन्छ भन्दाखेरि के सुहायो त?
हजुर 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 क्रिस्चियनले गर्नुहुन्छ भने संसारमा उनीहरूको ढाँचामा चाहिँ चल्नु भएन। उहाँ जस्तो हामी दसैँ तिहार मनाउने नि हाम्रो तरिका, दसैँ तिहारमा एउटा भनाइ छ नि त, एउटा उहाँहरूले के भन्नुहुन्छ भने मेरो चाहिँ भन्ने मान्छे भनेको कुरा म राख्न चाहन्छु, दसैँ तिहारमा सबै भेटघाट हुन्छ अनि हामी दसैँ तिहारमा भेटघाट गर्नुपर्छ, त्यसकारण हामीले टिका लगाएको नि भन्नुहुन्छ उहाँहरूले होइन। अनि कतै क्रिस्चियनहरू हो यो भनेको चाहिँ मलाई एक किसिमले एक सही पनि लाग्छ, कति दसैँ तिहार चाहिँ क्रिस्चियनलाई बढी लाग्छ फेरि, यो चाहिँ सही हो है, बढी क्रिस्चियनलाई लाग्छ दसैँ तिहार चाहिँ, अरूलाई भन्दा नि क्रिस्चियन प्रभु येशू मसीहलाई विश्वास गरेका व्यक्तिलाई नै दसैँ तिहार अथवा चाड छड भनौँ यो चाहिँ बढी लागेको मैले देखिराखेको छु। उहाँहरू चाहिँ एउटा दसैँको बहानामा जानु भएर चाहिँ उनीहरूको ढाँचामा चल्नुभएको, संसारको ढाँचामा एउटा प्रभु येशू मसीहलाई विश्वास गरेर पाप क्षमा नभएका व्यक्तिहरूको है चाहिँ ढाँचामा चलेको देखिन्छ। त्यो आधारमा हेर्दा पनि यो शुभकामना आदान प्रदान गर्नु हुँदैन भने पनि एक किसिमले ठिकै पनि हो, म ठिकै पनि भन्छु। तर कुनै विकल्प पनि छैन। उनीहरूको पनि हामीले चाहिँ सुसमाचार उनीहरूतिर चाहिँ जानु भएन, उनीहरूको संस्कारतिर चाहिँ हामी ढल्किनु भएन, हामी उहाँहरूलाई गएर चाहिँ सुसमाचार सुनाउनु पर्यो। अब यो
शुभकामना दिनु भनेको त अब उनीहरूले गरिराखेको चाडपर्व पनि ठिकै छ भनेको होइन त, त्यसमा हाम्रो पनि समर्थन छ भने जस्तो हो नि, होइन र?
होइन ठिकै छ भनेर हामी भन्न मिल्दैन, ठिकै छ भन्नु पर्दैन।
अनि ठिकै छ भने भन्न मिल्दैन भने किन शुभकामना दिने त?
अब शुभकामना एक किसिमले अब शुभकामना एउटा दिँदाखेरि खासै त्यो भनौँ न, तपाईँले भने पनि एकदमै ठिक कुरा हो। हामीले चाहिँ अब यो कुरामा चाहिँ अलि अप्ठ्यारो परिस्थिति पनि सिर्जना भएको हामी देख्दछौँ है। अब उहाँहरूलाई हजुर हजुर
अनि अब तपाईँका हकमा अहिले कतिजनाले क्रिस्चियन पास्टर अगुवाले पनि फेसबुकबाट दसैँको, तिहारको, छठको शुभकामना भनेर स्ट्याटसमा पोस्टिङ गरिरहेका छन्।
हजुर हजुर
तपाईँ गर्नुहुन्छ यो कुरा?
यो चाहिँ म मान्दिनँ। यस्तो चाहिँ गरेर आफूले चाहिँ अरूलाई शुभकामना दियो भने दिन मिल्छ।
तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
जस्तो तपाईँले शुभकामना दिनुभयो भने तपाईँलाई शुभकामना छ दसैँको भनेर भन्यो भने इन्कार गर्न मिल्दैन हामीलाई। अरू मान्छेले
तर आफैले फेसबुकमा स्ट्याटस लेख्न मिल्दैन भन्ने हो?
लेख्न मिल्दैन। जस्तो हाम्रो गीत सङ्गीत सुन्छौँ नि त, जस्तो अरूले गीत सङ्गीत सेकुलर गीत सङ्गीत सुनाइदियो भने सुन्न मिलो होइन, सुन्न मिलो। तर हामीले आफै चाहिँ फेरि त्यो गीत सङ्गीत आफ्नै अडियोमा चाहिँ बजाउन मिलेन। हो त्यस्तै खालको अरूले हामीलाई शुभकामना दियो भने अब उनीहरू शुभकामना नदिनु भन्दा पनि फेरि सम्बन्ध बिग्रिन सक्छ, उनीहरू झन् विद्रोही हुन सक्छन्। हामीले प्रभु येशूले शत्रुलाई प्रेम गर्नु भन्नुभएको छ। अब उनीहरू शत्रुलाई प्रेम गरे, उनीहरूलाई एउटा शत्रुलाई प्रेम नगरे जस्तै उहाँलाई चाहिँ त्यसो भन्नु मेरो एउटा विचारमा चाहिँ प्रभु येशूले चाहिँ शत्रुलाई प्रेम गर, शत्रुलाई प्रेम गर चाहिँ त्यो शत्रु नि प्रेमै एउटा प्रेममै आउँछ भनौँ न, मित्र नै हुन्छ होइन। अनि उसले पनि प्रभुलाई विश्वास गर्न सक्छ। जस्तो हामीले एक किसिमले हेर्दाखेरि त्यो एउटा राम्रो एक किसिमले हेर्दाखेरि उनीहरूलाई सुसमाचार होइन दसैँको दिएर दसैँमा उनीहरूलाई भेटघाट गरेर एउटा शुभकामना चाहिँ हामी दिन सकिन्छ। एउटा कुरा के भने उनीहरूसँग मिलेपछि सुसमाचार चाहिँ सुनाउनु पर्यो। कति मान्छेहरू जान्छन् नि क्रिस्चियन चाहिँ अन्य जातिसँग मिल्छन् होइन, प्रभु येशूलाई विश्वास नगरेका अइसाई भनौँ, विश्वास नगरेको भनौँ भन्न त अहिले मिल्दैन, सबैले विश्वास गर्छन्, येशू मसीहलाई पनि विश्वास नगरेको हो, अब अरू अरू देवतालाई विश्वास गर्छन् विश्वासी भनेपछि त अब तर अइसाई भनौँ प्रभु येशूलाई चाहिँ विश्वास नगरेका व्यक्ति भनेर भन्दा चाहिँ यहाँ मिल्छ जस्तो लाग्छ होइन। सामाजिक सञ्जाल तर विश्वासी चाहिँ हुन् उनीहरू, तर येशूका चाहिँ विश्वासी होइनन् भन्न चाहन्छु होइन। तर हामी अइसाई भन्दा चाहिँ प्रभु येशूलाई विश्वास नगरेका भन्दा चाहिँ सुहाउँछ होइन। अनि उहाँहरूसँग गएपछि कति हामी देख्छौँ शुभकामना आदान प्रदान गरेर उनीहरूकै ढाँचामा चलेको देख्छौँ, त्यो चाहिँ गलत हो उनीहरू। तर जब हामी त्यो जान्छौँ उनीहरूलाई चाहिँ सुसमाचार सुनाएर हामी उतातिर चाहिँ जाने होइन, तर हजुर
होइन, यस्तो छ नि त, एक थरी क्रिस्चियन छन् जो हिन्दूहरूका दसैँ तिहार पनि मान्छन्, टिकाटालो पनि लाउँछन्। के उनीहरूले के त्यो दसैँ तिहार मान्यो भन्दैमा सबै मान्छेलाई विश्वासी बनाएका छन् त?
हजुर त्यो मिल्दैन, त्यो गएर
जस्तो सच्चाइ नामक एउटा समूह छ, उनीहरूलाई हाम्रो भनौँ न विशेष गरी सत्य क्रिस्चियनले उनीहरूलाई मान्दैन।
हजुर
अब उनीहरूले त दसैँ पनि मान्छ, तिहार पनि मान्छ, देउसी भैली पनि खेल्छ, होइन?
हजुर हजुर
अब के उनीहरूले त्यो हिन्दूहरूको चाडपर्व मान्यो अर्थात् टिकाटालो लायो भन्दैमा के सबैले उनीहरूको भने मानेको छ त?
सच्चाइ भन्दैमा क्रिस्चियन होइन, सच्चाइ भनेको ख्रिस्टको बाइबल पढ्ने मात्रै हो।
होइन, उनीहरूको पनि तरिका त यही हो नि त, सुसमाचार सुनाउनुहुन्छ, हाम्रा मान्छेलाई किन रिसाउने बिजाउने भन्ने उनीहरूको पनि तरिका त्यही थियो नि त।
हजुर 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 त्यो त हो होइन, त्यो त उनीहरू सच्चाइको भन्नाले यस्तो हो, उनीहरूको चाहिँ बाइबल गर्ने सिस्टम पनि फरक छ। मैले पनि सच्चाइमा हेरेको छु लमजुङमा होइन, उनीहरूको सङ्गति गर्ने सिस्टम यस्तो प्रभु येशू मसीहको महिमा गर्दैन, उनीहरूले गरेको चाहिँ म बुझिँदैन भनौँ न, बुझिँदैन उनीहरूले के भन्छन्, अर्कै ढाँचामा चल्छन्, प्रभु येशू मसीहको महिमा हुने कुरा त्यहाँ हुँदैन। मैले हेरिसकेको छु सच्चाइको सङ्गतिमा पनि मैले हेरेको छु, उनीहरूको भजन कोरस पनि हेरेको छु मैले, उनीहरूको त्यो भजन पनि हेरेको छु मैले लमजुङमा हुँदा त्यो सङ्गति थियो। तर उहाँलाई क्रिस्चियन भन्न मिल्दैन होइन, उहाँ चाहिँ क्रिस्चियन प्रभु येशूलाई विश्वास गरे बाइबल बोक्दैमा
होइन, उनीहरूले त हिन्दूहरूसित सम्झौता गरे नि, हिन्दू चाडपर्व हिन्दूहरूसित सम्झौता गरे, के गरे भन्दैमा सबै क्रिस्चियन त भएको छैन नि उनीहरूको जस्तो भने भएको छ त?
हजुर छैन छैन। तर होइन हामीले चाहिँ उहाँलाई सुसमाचार सुनाउनुको लागि, तर उनीहरू त संसारको ढाँचामा छ, उनीहरू टिका लाउनु मिलेन नि त हाम्रो, फेरि त्यति फरक छ नि त। हजुरले भन्नुभयो त्यो उहाँलाई सुसमाचार बोल्ने भन्न मिले पनि टिका लाउन मिलेन नि त। अब उनीहरूको चाड हो, उनीहरूको रीतिरिवाज हो, उनीहरूको रीतिरिवाज अनादर गर्नु भएन हामीले, उनीहरूको लागि पनि एउटा रेस्पेक्ट गरेर उनीहरूलाई ल्याउने हो। उनीहरूलाई त हामी त्यतै घृणा गऱ्यौँ भने उनीहरूलाई चाहिँ हामी घृणा, उनीहरू पनि घृणा गर्छन्। त्यो हाम्रो दसैँ तिहार हामीले शुभकामना नदिने, तिमीहरूको प्रभु येशू मसीहलाई पनि किन विश्वास गर्नुपर्छ तिमीहरू हामीहरू चाहिँ भनेर त्यसरी नेगेटिभ कुरा लिन्छन्। तर हामीले सुसमाचार सुनाएर प्रभुको सत्य शिक्षामा ल्याउने कुरा हो नि त। हाम्रो त सत्य शिक्षामा उहाँलाई येशू मसीहको पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरमा ढाल्ने कुरा हो नि त हाम्रो चाहिँ। तर सच्चाइले सुनाउँछन्, तर उनीहरूले पिता पुत्र पवित्र आत्माको नाउँमा उनीहरूले ढाल्दैनन् नि त। उनीहरूले त उनीहरूकै रीतिमा लान्छन्, उनीहरूले मूर्ति पूजा टिका लाउन लाउँछन्, मूर्ति पूजा लाउँछन्। अब यो वचन लुकाउँछन्, यो सत्य वचनलाई, बाइबलको वचनलाई मूर्ति नपुज्नु भन्ने कुरा लुकाएर बोल्छन् उनीहरू। कतै क्रिस्चियनले यसमा भएका असल कुरालाई, जुन परमेश्वरको महिमा हुने कुरालाई लुकाएर उनीहरूले गर्छन्, त्यो बाइबल लुकाउँछन् होइन। बाइबलमा जुन चाहिँ भएको कुराहरू मूर्ति नपुज्नु भन्ने प्रस्थान अघि गुरुबाले यहाँ शनिबार बोल्नुभयो, हजुरले आदरणीय गुरुबा वीरेन्द्र धनुषले मूर्ति पूजा नगर्नु भन्ने विषयमा बोल्यो, त्यो कुरा उनीहरूले लुकाएर बोल्छन्। उनीहरूको संस्कृति, हामी चाहिँ खालि उनीहरूसँग गएर सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउने हो। तर हजुरले सच्चाइ भन्नुभयो भने सच्चाइले चाहिँ सुसमाचार पनि सुनाउँदैन र सुसमाचार येशूको बारेमा सुनाउँदैन, उसले राम्रो सुनाउँदैन र उसले पनि लगेर त्यो परिवर्तन हुन सिकाउँदैन उसले।
होइन, मैले भन्न खोजेको जसरी कुनै चाडपर्वलाई उनीहरूले एक किसिमको मूर्ति पूजा गर्छन् होइन, चाडपर्व वर्षेनी मान्छन्, एकदमै ठुलो मान्यताका साथ मान्छन्, आफ्नो भनौँ न जीवित परमेश्वरलाई भन्दा बढी उनीहरू मान्छन् नि।
हजुर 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 हजुर।
के चाडपर्वमा हामीले शुभकामना दिनु मूर्ति पूजामा सहभागी भए जस्तो भएन र भने मैले बुझेको, अर्थात् तपाईँ कसरी बुझाउनुहुन्छ?
त्यो एक किसिमले हो, तर हामी सुसमाचार सुन्नुको लागि जस्तो पावलले पनि अघि भन्नुभयो, हजुरले भन्नुभयो होइन, पावलले पनि एक किसिमले त्यो सुनाउनै पर्छ, नेसेसरी सुनाउनु पर्छ भन्ने छैन, तर बाध्यता भयो भने जस्तो कुनै बेला सुनाउने अवस्था आयो भने अवस्था हेरिकन अब गएर आफै गएर एकदमै हिरो भएर गएर सुसमाचार त्यहाँ उनीहरूलाई दसैँ तिहारको शुभकामना दिने चाहिँ होइन, तर परिस्थिति आयो भने त्यस्तो दिनुपर्ने अवस्था आयो भने हामीले त्योलाई चाहिँ इन्कार गर्न सक्छ। अब किनभने उनीहरू आउने बित्तिकै भाग्ने कुरा पनि भएन, तर उनीहरूको गएर बिस्तारै बिस्तारै उनीहरूलाई चाहिँ सुसमाचारतिर हामी ढाल्न सकिन्छ, यसो मण्डली ल्याउन सकिन्छ। त्यो उनीहरूको कुरा सुनिदिएपछि उनीहरूको कुरा सुन्छ, त्यसबाट सुसमाचार सुनाउन सहिलो हुन्छ। तर जो कोहीले पनि होइन, जब सुसमाचार सुनाउने व्यक्तिहरूले त्यो कुराहरू गर्न सक्छ, तर उनीहरूको शिक्षामा चाहिँ जाने होइन फेरि। जस्तो हामी सुसमाचार सुनाएर उनीहरूको गएर उनीहरूको कार्यक्रममा सहभागिता जनाएर किन संसारमा भएको कारण हामी त्यहाँ गएर बोले पनि उनीहरूको क्षेत्रमा चाहिँ जानु हुँदैन, उनीहरूको क्षेत्रमा चाहिँ हामी प्रवेश गर्दैन कि हाम्रो क्षेत्रमा चाहिँ प्रभुको राज्यमा चाहिँ सुसमाचार सुनाएर उनीहरूसँग मिलेर पनि हामी सुसमाचार सुनाउने एउटा लक्ष्य राख्नु पर्यो। कति मान्छेको लक्ष्य छ, लक्ष्य छैन, खालि मिल्ने मात्रै, त्यसो चाहिँ गर्नु भएन। हामीले उनीहरूलाई सुसमाचार सुने, उनीहरूलाई चाहिँ उनीहरूको क्षेत्रमा गएपछि दसैँ तिहारमा सहभागी भएपछि हामी प्रभु येशूको मसीहको सुसमाचार सुनाउँ। म चाहिँ टिका लाउँदिनँ, हामी सुसमाचार जेबाट पनि सुनाउन सक्छौँ। म टिका लाउँदिनँ, म यो शुभकामना आदान प्रदान गर्दिनँ किन म क्रिस्चियन हुँ भनेर हामीले परिचय पनि दिन सक्छौँ। पहिलो कुरा। अर्को कुरा, पहिलो कुरा चाहिँ मैले भनिगएँ, पहिलो कुरा चाहिँ हामीले के गर्न सक्छौँ भने म त्यहाँबाट सुसमाचार प्रचार पनि हामी गर्न सक्छौँ। किनभने उनीहरूले जब त्यसो भन्दा म त क्रिस्चियन हो, म त यस्तो कुरामा सहभागितामा संसारको ढाँचामा चल्दिनँ भनेर यो रोमीको पुस्तक अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो, के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ, तिमीहरू बदली हुँदै जाओ भनेको छ है। त्यसकारण हामीले बदलिँदै जानुपर्छ। तर हामीले गएर एउटा अवस्था हेरिकन अब जानु पर्यो। आफ्नो साथीभाइ छन् भने अब साथीभाइले बोलाएको छ भने त इन्कार पनि हामीले गर्न मिल्दैन, तर त्यो मान्छेलाई चाहिँ अब गएपछि हामीले सुसमाचार सुनाएर उनीहरूको त्यो कार्यक्रममा सहभागी भएपछि हामीले सुसमाचार चाहिँ सुनाएर परमेश्वरको राज्यमा चाहिँ ल्याउनु चाहिँ पर्छ है। परमेश्वरको राज्यमा ल्याउनु पर्छ, मण्डली वृद्धि हुन्छ।
अहिले यस्तो छ नि त, अहिले अब दसैँको एकदम चहल पहल छ होइन, यो बेलामा अब कतिजना हाम्रा विश्वासीहरूलाई एक किसिमको मर्का परेको छ होइन, अब शुभकामना दिने कि नदिने, अब त्यो अविश्वासीहरूसँग गएर होइन मासु भात खाने कि नखाने भन्ने अन्यल छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उनीहरू के भन्न चाहन्छु, यदि तपाईँ, म भन्न चाहन्छु मत्ती 28:18-20 म एकदमै मेरो यो एकदमै फेभरेट पद हो। हुन बाइबलमा धेरै पदहरू उत्साह दिएका पदहरू चाहिँ मैले भिडियोमा भनिराखेको छु। अझ त्योभन्दा पनि अब सबै बाइबलको पद यहाँ दाबी गर्न सकिँदैन, तर मत्ती 28:18-20 पदमा सुसमाचार प्रचार गर भनेको छ। जति पनि चाहिँ हिन्दूहरूका कार्यक्रममा भनौँ, अन्य जातिको कार्यक्रममा, दसैँ तिहार, छठ अथवा अरू अरू कार्यक्रममा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने आदरणीय जय मसीह टिभी हेरेर बस्नुभएका विश्वासी जनहरू हुनुहुन्छ, यो चाहिँ प्रभुका जनलाई नै भनिएको हो, उहाँ हुनुहुन्छ। तपाईँले यदि अन्य जातिको कार्यक्रममा सहभागिता जनाउनुहुन्छ भने तपाईँले सुसमाचार येशू मसीहको बारेमा त्यहाँ प्रचार गर्नु भएन भने चाहिँ तपाईँले फेरि त स्वर्गमा परमेश्वरले तपाईँलाई दण्ड दिनुहुनेछ, परमेश्वरले चाहिँ दण्ड गर्नुहुनेछ। तपाईँ संसारको ढाँचामा चल्नुहुन्छ भने, संसारको ढाँचामा चल्नुहुन्छ भने तपाईँले संसारको मान्छेलाई सुसमाचार सुनाउनु पर्यो। म एउटा चाहिँ भन्न चाहन्छु, र भेडो र गोरु एउटै चाहिँ जुवामा नारिनु हुँदैन। पवित्र धर्मशास्त्र बाइबलले भन्छ, यो मैले भनेको होइन। भेडो र गोरु चाहिँ एउटै जुवामा ननारिनु भन्छ। जस्तो एउटै चाहिँ हामी दाइँ गऱ्यौँ भने अथवा भेडो र गोरुलाई दाइँ गऱ्यौँ भने त्यो गोरुले चाहिँ त्यो उसलाई एकदमै त्यो भेडोलाई चाहिँ एकदमै घाइते पनि बनाउन सक्छ, त्यो लछार पछार पनि पार्न सक्छ। त्यसै प्रकारले हामीले चाहिँ हामी भेडो हौँ, हामी चाहिँ एकदमै सेन्सिटिभ हुनुपर्छ, हामी चाहिँ एकदमै सेन्सिटिभ। हामीले कसैले केही मादक पदार्थ पिएर हामीलाई हात हाल्यो भने हामीले हात हाल्नु मिल्दैन, हामीले सहनुपर्छ। विभिन्न किसिमको, किन उनीहरूले अपशब्द नराम्रो कुरा बोल्दा पनि हामीले सहनुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ हामी बुझेर मात्रै जानुपर्छ। सोलोमनले के भनेका छन् भने शोकको घरमा जाऊ, भोजको घरमा नजाऊ भनेको छ। शोकको घरमा चाहिँ हामी जानुपर्छ, भोजको घरमा हामी जानु हुँदैन। शोकको घरमा जाँदा चाहिँ हामीलाई सत्य कुरा थाहा हुन्छ भनेर भनिएको छ। सत्य कुरा मृत्युपछि के हुन्छ भन्ने कुरा हामी सत्य कुरा थाहा पाउँछौँ। शोकको घरमा जब मान्छे मरेको छ, मान्छे प्रभुमा सुतेको छ, जहाँ मरण परण भएको छ, त्यो घरमा चाहिँ हामी जानुपर्छ भनेर सोलोमन राजाले भन्नुहुन्छ चाहिँ आफ्नो चाहिँ उपदेशकको पुस्तकमा। अनि चाहिँ भोजको घरमा चाहिँ नजाऊ भनेर चाहिँ भन्नुभएको छ। परमेश्वरको वचनद्वारा बोल्नुभएको छ। परमेश्वरले त्यही भन्नुहुन्छ, येशू मसीहले पनि त्यही भन्नुहुन्छ, सोलोमनले जे भन्नुभयो त्यही भन्नुहुन्छ। तपाईँ शोकको घरमा जानुहोस्, तर म चाहिँ शोकको घरमा जानुहोस्, तर शोक परेको घरमा जानुहोस्, तर भोज गरेको त्यो विभिन्न किसिमको बियर खाने ठाउँमा, विभिन्न किसिमको चाहिँ कुलत खाने ठाउँमा चाहिँ तपाईँ नजानुहोस्। त्यहाँ यदि जानुहुन्छ भने तपाईँले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ। अर्को कुरा, त्यहाँ भएका कुराहरू कसैले खाउँ भनेर भन्यो भने तपाईँले भन्नुपर्छ, म यो कुरा लिँदिनँ, किनभने म ख्रिस्टको जन हुँ, म ख्रिस्टको जन भएको नाताले, म परमेश्वरको जन भएको कारणले यो मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर तपाईँले यो मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पहिलो कोरिन्थी 3:16 पदमा भनिएको छ। यो चाहिँ हाम्रो शरीर चाहिँ यो पवित्र आत्माको मन्दिर हो भनेर भनिएको छ। अनि पहिलो पत्रुस 2:9 पनि हामी पवित्र जाति पुजारीगिरी स्वर्गका नागरिक भएको कारणले संसारका ती कुलतहरूमा तपाईँ नअल्झिनुहोस्। शुभकामना हल्का फुल्का दिन मिल्छ भन्दैमा अब त्यसो गर्दाखेरि त्यो शरीरलाई हानि हुने कुराहरू चाहिँ तपाईँले लिनु हुँदैन। कतै क्रिस्चियनहरू चाहिँ विभिन्न क्रिसमसमा क्रिस्चियनहरू चाहिँ क्रिसमसमा पनि त्यो मनाइराखेको हुन्छ। अनि त्यो कुलत, संसारको कुलत खाएर संसारको ढाँचासँग मिलेर संसारको ढाँचामा चलेर त्यो काम गरेको हुन्छ। त्यो काम चाहिँ तपाईँले क्रिस्चियन भएको नाताले, प्रभुको जन भएको नाताले गर्नु मिल्दैन। तपाईँको आफ्नो परिचय भनेको क्रिस्चियन हो। हामी किन जाँड रक्सी खाँदैनौँ भन्दा म किन यसो भक्त जाँड रक्सी खाँदिनँ, जाँड खाँदिनँ, रक्सी खाँदिनँ, म क्रिस्चियन, मेरो परिचय ख्रिस्टको एउटा जन भएको कारणले म क्रिस्चियन, मेरो परिचय चाहिँ एउटा क्रिस्चियन परिचय छ। मबाट ख्रिस्टको सुवासना आउनुपर्छ, मबाट ख्रिस्टको सुवासना, ख्रिस्टको बासना चल्नुपर्छ। म भन्न चाहन्छु, म चाहिँ ख्रिस्टको प्रतिनिधित्व गरेको कारणले म जाँड रक्सी खाँदिनँ, चुरोट बिडी खाँदिनँ अथवा संसारको कुलतहरू खाँदिनँ, किनभने म चाहिँ ख्रिस्टको जन भएको कारण मेरो परिचय भनेको म क्रिस्चियन हुँ। ख्रिस्टलाई बोक्ने यान भएको कारण अथवा म एउटा क्रिस्चियन, क्रिसमस यान भनेको छ, एउटा साना क्रिस्चियन पनि भन्छ हामीलाई। ठुलो क्रिस्चियन भनेको चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ अनि हामी साना क्रिस्चियन हौँ। त्यसकारण हामीले चाहिँ हामी क्रिस्चियन हौँ, परमेश्वरका जनहरू हौँ। एउटा हिराको टुक्रा हिरा नै हुन्छ भनेर भनिएको छ। हिराको टुक्रा हिरा नै हुन्छ, एउटा सुनको टुक्रा सुनै हुन्छ, त्यसमा कुनै पनि तलमाथि हुँदैन। त्यसकारण ख्रिस्टका जनहरू, हामी ख्रिस्टका सन्तानहरू चाहिँ हामी ख्रिस्ट जस्तै हुनुपर्छ। ख्रिस्टले जसरी हिँड्नुभयो, ख्रिस्टले जसरी बोल्नुभयो, ख्रिस्टले जुन जुन काम गर्नुभयो त्यो काम चाहिँ हामी गर्नुपर्छ। ती कुरा चाहिँ बाइबलमा, पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। त्योभन्दा बाहिर त्यो पवित्र धर्मशास्त्र बाइबलको वचनको विरुद्धमा र हामी केही पनि गर्नु हुँदैन। यदि तपाईँ चाहिँ दसैँ तिहारको शुभकामना दिनुभएको छ भने, परिस्थिति भयो भने दिनुपर्ने अवस्था छ भने दिनुहोस्, यदि छैन भने पनि तपाईँ चुप लागेर अवस्था। हितोपदेश 17:28 पदमा म यहाँ राख्न चाहन्छु अनि राखेर म यो उसलाई बन्द गर्न चाहन्छु। अनि चाहिँ हितोपदेश 17:28 पदमा अलिकति म यहाँको बिचमा राखेर 17:28 पदमा चाहिँ यहाँ म राख्न चाहन्छु। अनि चाहिँ यसपछि म बिदा हुन चाहन्छु। हितोपदेश 17:28 पदमा यहाँ भनिएको छ, अनि यहाँ भनिएको छ, मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ, जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदारमा गनिन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यहाँ चाहिँ हितोपदेशको पुस्तकमा सोलोमनको एउटा जवान, सोलोमन जवान हुँदाखेरि लेखेको पुस्तक उपदेशक र हितोपदेश श्रेष्ठ गीतहरू। अनि यहाँ सोलोमनले भन्नुभएको छ, मूर्ख पनि जब चुप लागेर बस्छ भनेर चाहिँ मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ अरे भनेको छ। हामी यदि चुप लागेर बस्छौँ भने ख्रीष्टको निम्ति हामी बुद्धिमान गनिन्छौँ। यदि हामीलाई केही त्यस्तो अवस्था आउँदैन भने, त्यस्तो चाहिँ अब हामीलाई चाहिँ यस्तो चाहिँ अप्ठ्यारो अवस्था आउँदैन, हामीले ख्रीष्टको त्यो शुभकामना दिइराख्नु अवस्था पर्दैन। दसैँ तिहारको शुभकामना दिँदैमा त्यो केही पनि तपाईँले केही ठुलो काम, एकदमै ठुलो काम गरेको हुँदैन। तपाईँले यदि अवस्था आयो ख्रीष्टको शुभकामना दिन नदी नआउने नै आयो भने, अवस्था आयो भने तपाईँले यसो शुभकामना तपाईँलाई छ भनेर भन्न सक्नुहुन्छ, तर छैन भने तपाईँ चुप लागेर पनि बस्न सक्नुहुन्छ भनेर म यहाँ परमेश्वरको वचनद्वारा भन्न चाहन्छु। हामी जब चुप लागेर बस्छौँ, म चाहिँ एकदम चाहिँ मूर्ख पनि हामी बुद्धिमान ठानिन्छौँ भनेर धर्मशास्त्र बाइबलले भन्छ। जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ भनेर भनेको छ। तर त्यसै कारण हामीले आफ्ना ओठहरू चाहिँ बन्द राख्नुपर्छ यो विषयमा। यो शुभकामना दिने भन्दैमा जतासुकै गएर आज हामीले दसैँ तिहारको शुभकामना, छठको शुभकामना दिन मिल्दैन नै भन्छु म भने, बाइबलले त्यो अनुमति दिँदैन भन्न चाहन्छु। अथवा केही अवस्था अघि नै भन्यो भने तपाईँले बुझ्नुहोस्, केही अवस्था आयो, कोही साथीभाइले चाहिँ साथीभाइ अब छन्, अब हामी समाजमा अझै बढी हामी क्रिस्चियन भन्दा पनि चाहिँ अन्य जातिहरू अथवा हिन्दू धर्म मान्ने नै बढी मानिसहरू हुनुहुन्छ र कतिपय समय हामीलाई परीक्षा पनि पर्छ होइन, त्यो परीक्षा पर्छ, त्यसलाई परीक्षा ठान्नुपर्छ होइन। यदि मैले यो पनि दोहोऱ्याउँछु, यदि तपाईँ सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ भने, तपाईँले चाहिँ यदि क्रिस्चियन हुनुहुन्छ भने, प्रभुको जन हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, यदि ती कार्यक्रममा सरिक हुँदै हुनुहुन्छ भने तपाईँ अज्ञानतावश चाहिँ यो शिक्षा नपाएको कारणले क्रिस्चियनहरू चाहिँ त्यो संसारको ढाँचामा चल्नु हुँदैन, संसारको ती चाडबाडमा सहभागिता जनाउनु हुँदैन भन्ने कुरा शिक्षा नपाएको व्यक्ति हुनुहुन्छ भने केही छैन, तपाईँले चाहिँ अब शिक्षा पाउनुभयो, तपाईँ जतासुकै गएर तपाईँले ख्रिस्टको बदनाम हुने काम नगर्नुहोला भन्न चाहन्छु। जब हामी संसारको ढाँचामा चल्छौँ अनि संसारको दसैँ तिहार छठ अथवा अरू अन्य पनि संसारका चाडबाडको हामी शुभकामना दिन्छौँ, हामी चाहिँ संसारको ढाँचामा चलेका हुन्छौँ। अथवा दुईटा डुङ्गामा चाहिँ हामीले खुट्टा हालेका हुन्छौँ। त्यसका दुईटा डुङ्गामा जब खुट्टा हाल्छौँ हामी राम्रो यात्रा गर्न सक्दैनौँ, हामी दुर्घटना पर्न सक्छौँ, त्यो पानीमा हामी डुब्न सक्छौँ। यदि दुईटा डुङ्गामा हामी खुट्टा राख्छौँ भने हामी चाहिँ त्यो पानीमा डुब्न सक्छौँ, त्यो सागरमा डुब्न सक्छौँ। त्यसकारण आज तपाईँ हिन्दूतिर पनि, तपाईँ हिन्दू राज्यतिर, हिन्दूकोतिर पनि शुभकामना दिनुहुन्छ, धेरै ख्रिस्टको राज्यमा पनि तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्दैमा, बाइबल पढ्दैमा, बाइबल बोक्दैमा कोही पनि क्रिस्चियन हुन सक्दैन। तपाईँ ख्रिस्टको हुनुहुन्न, तपाईँ ख्रिस्टको छोराछोरी, ख्रिस्टको चेला हुनुहुन्न। त्यसकारण तपाईँले सकेसम्म म धेरै दोहोऱ्याउन चाहन्छु, सुसमाचार सुनाउनुहोस्। यदि तपाईँ त्यो कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ भने हिन्दूले गरेको सहभागिता गरेको अथवा प्रभु येशूलाई विश्वास नगरेका व्यक्तिले गरेको कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँ त्यसलाई सुसमाचार सुनाउनुहोस्, येशू मसीहको चाहिँ नाउँ घोषणा गर्नुहोस्, अनि मात्रै परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ।
एक कुरा भन्न चाहनुहुन्छ?
ल यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको दशैंमा शुभकामना दिनुहुन्छ कि हुँदैन भन्ने बारे तपाईँले राख्नुभएको धारणाको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।